अब संसदीय दलको नेता पार्टी सभापतिले हटाउन सक्ने व्यवस्था महाधिवेशनमा थिएन, तर जसरी पछाडि यो विषय राखियो, तोडमोड गरेर राखियो, यसमा छानबिन समिति गठन गर्नुपर्छ भन्ने विषय त उठ्यो नि, होइन?
पहिलो कुरा त अब त्यो तोडमोड गरियो भनेर कसले भने हो? त्यो विधान सार्वभौम चाहिँ महाधिवेशनको हलबाट पारित भएको छ।
होइन, यो विषय थिएन भनिराख्नु भएको छ त सबैले।
होइन, थिएन भन्नुहुन्छ नि त, कसले भन्नुहुन्छ थाहा छैन। सुन्नु न, होइन, बालेन पक्ष रवि पक्ष भन्ने छैन क्या।
तपाईँकै पार्टीको नेताले, बालेन पक्षका नेताहरूले भनिराख्नु भएको।
मात्रै के हो भने कसैले चित्त बुझेन राख्नुभयो, त्यो सन्दर्भ फरक कुरा हो। तर के हो भने हिजो महाधिवेशनको हलबाट पारित भएर आइसकेको र पारित भएको विधान हो भनेर पार्टीको औपचारिक संरचना मार्फत जारी गरेको विधानलाई यो तल थिएन, यो थिएन भन्ने सन्दर्भ होइन।
त्यो त छँदै थिएन, पछि तोडमोड गरियो भनेर त तपाईँकै पार्टीभित्रकै मान्छेले भनिराख्नु भएको छ।
थिएन भन्ने सुन्नु न, होइन भन्नुहुन्छ होला उहाँहरूले, त्यो प्रमाणित गर्नु होला या के होला, तर महाधिवेशनबाट पारित भएर आइसकेको विधान त्यही विधान हो।
छानबिन समितिको विषय चाहिँ कसरी उठ्यो त तपाईँहरूको बैठकभित्र?
सुन्नु न, हो यो सन्दर्भमा साथीभाइले चाहिँ क्वेसन गर्नुभएको छ। यो सन्दर्भमा विशेष छानबिन गरौँ भन्ने चाहिँ त्यस्तो मैले देखिनँ। तर मात्रै के हो भन्दाखेरि विधानमा के समस्या भयो अथवा विधान हामीले हिजो जे लगाएका थियौँ त्यो आयो कि आएन भन्ने सन्दर्भमा स्वाभाविक प्रश्न उठेको थियो, सार्वजनिक रूपमा उठिसकेको थियो, हिजो औपचारिक रूपमा केन्द्रीय कमिटीमा उठ्यो। केन्द्रीय कमिटीमा उठिसकेपछि त्यहाँ यो विषयमा धारणा राख्ने साथीहरूले के भन्नुभएको थियो भन्दाखेरि यो छानबिन गर्ने या नगर्ने सन्दर्भभन्दा पनि विश्वासको वातावरण हामीले कायम गर्न सक्छौँ कि सक्दैनौँ, भोलि एकअर्कालाई अथवा पार्टीभित्र विश्वासको वातावरण रहन्छ कि रहँदैन, त्यो विश्वासको वातावरण चाहिँ बनाउनुपर्छ भन्ने कोणबाट चाहिँ साथीहरूले विषय राख्नुभयो। मैले बोल्नु मिल्छ कि मिल्दैन बेग्लै कुरा हो यो सार्वजनिक रूपमा। तर के हो भने यो कसलाई छानबिन गरेर कसलाई कारवाही गरौँ या यो गरौँ, को दोषी ठहराउँ भन्ने सन्दर्भमा पार्टीभित्र कुनै पनि हिसाबमा बहस भएको छैन।